जुन योपालिको एमएलए इलेक्सन थियो, सायद 86 देखिको अहिलेसम्म हामीले अब इलेक्सनमा मैले सोचेको थिएँ योपालि प्रैक्टिकल इलेक्सन हुन्छ, प्रैक्टिकल भोट हुन्छ भनेर। अब अलिक हाम्रो सोचदेखि अलिकति दार्जीलिङ र खरसाङमा चाहिँ हामीले विपरीत पायौँ। कालिम्पोङवासीले उहाँहरूले जुन सोच बनाएर भोट हाल्नुभयो उहाँहरू चाहिँ एकदम म धन्यवादी छु। उहाँहरूले आफ्नो कालिम्पोङको विकासलाई अगाडि लाने, कालिम्पोङको रोजगारलाई अगाडि लाने भन्ने सोच बनाएर जुन हामी सरकारसँग तालमेल बनाएर काम गर्दै थियौँ, उहाँहरू आफ्नो कालिम्पोङलाई अगाडि लानुपर्छ भन्ने सोच बनाएर भोट हाल्यो भने हाम्रो खरसाङवासी र कालिम्पोङवासीले पनि धेरैले हाम्रो अब यो सोचमा भोट हाल्नुभयो। तर हामी अब जुनै कुरा म भन्छु, यो अब काउन्टिङमा मिल्नुपर्छ र हामी काउन्टिङमा चाहिँ खरसाङ र दार्जीलिङ अलिक पछाडि पऱ्यौँ। यो भोटले हामीलाई अब जुन प्रकारले कामको रफ्तार थियो, काम गर्दै थियौँ, एउटा सोच बनाएको थियौँ, भिजन बनाएको थियौँ, त्यसलाई चाहिँ कता कता अब त्यो भिजनलाई चाहिँ त्यो काम गर्ने यसलाई चाहिँ अब जबसम्म त्यो सिस्टममा नपस्छ त मेरो सोचले मात्रै हुँदैन नि, किनभने डेमोक्रेसीमा पोलिटिक्स हुन्छ, भोलि इलेक्सन हुन्छ, इलेक्सनमा जित्यो भने मात्रै त्यो चिजहरूलाई अगाडि राख्नु सक्छ। अनि तपाईँहरूले देख्नुभयो टिएमसी सरकारले एब्सोल्युट मेजोरिटीमा भोट पायो। हो, अब टिभीमा सबै कन्साइन थियो, बीजेपीले जित्छ, बीजेपीले जित्छ भन्ने एउटा कन्साइन थियो, त्यो न्यारेटिभ थियो। सायद पहाडको मान्छेले बीजेपीले जित्छ भन्ने माइन्ड बनाएको थियो होला सायद। अब हुन्छ हेर्नुहोस्, उहाँहरूको आफ्नो डेमोक्रेटिकमा आफ्नो आफ्नो इच्छा छ, भोटिङ राइट छ, जो जसले आफ्नो प्रकारले भोट हाल्नु उहाँहरूको सोच हो, त्यो सोचलाई म रेस्पेक्ट र कदर गर्छु हेर्नुहोस्। तर हामीले जुन प्रकारले अगाडि लिएर काम गर्दै थियौँ, जाँदै थियौँ, र त्यो सोचमा चाहिँ अलिकति कहाँ के कम्युनिकेसन भयो, अब हाम्रो काम गर्ने तरिका गलत हो या अब मान्छेको भोट हाल्ने तरिका गलत हो, त्यो अब मैले अहिलेसम्म म स्टिल I'm in confuse हेर्नुहोस्। अनि खरसाङमा त म झन् धेरै कन्फ्युज भएँ। अब खरसाङको मैले कहाँ चुक खाएँ मलाई पनि थाहा छैन हेर्नुहोस्। मैले ट्राई गरेँ र म कहाँ चुक गएँ, अब त्यो मैले करेक्सन गर्नुपर्छ या के गर्नु त्यो मलाई पनि याद छैन हेर्नुहोस् अहिलेसम्म। र हेरौँ अब अगाडि दिनमा अब हामीले कसरी काम गर्ने, के गर्ने, यसलाई प्लानिङ गर्नुपर्छ। अहिलेघरि म अब still I'm in confusion mode, हामी कसरी कहाँ चुक खायौँ। तर मलाई एउटै कुरो के लाग्यो भने हामीले जुन दार्जीलिङ खरसाङलाई बेरोजगार थियो, हामी विकासदेखि धेरै वञ्चित थियौँ, सरकारसँग एउटा ठुलो रिस्क लिएर हामीले काम गर्दै थियौँ, त्यसमा अलिकति कता न कता धक्का पुग्यो जस्तो मलाई महसुस भइरहेको छ। तर एउटा कुरो चाहिँ के भने जुन हाम्रो मकसद थियो हेर्नुहोस्, म जहिले पनि भन्थेँ म एउटा सोच लिएर निक्लेको छु, एउटा नयाँ गोरेटो गरेर निक्लेको छु, भोट आउँछ जान्छ भनेर सोच लिएर, त्यो भोट आउँछ जान्छ ठिकै हो, तर दार्जिलिङमा हिजोदेखि चाहिँ डिस्ट्रक्टिभ पोलिटिक्स चाहिँ अन्त भयो। हेर्नुहोस्, दार्जिलिङमा हिजोदेखि चाहिँ एउटा डिस्ट्रक्सन पोलिटिक्सको अन्त भयो। अनि हामी सिङ्गल ह्यान्डेड म्यान्डेटरी पार्टी चाहिँ अहिले हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मात्रै छौँ हेर्नुहोस्। किनभने बीजेपी, जीएनएलएफ, एबिजिएल, सिपिआरएम, एक दुईजना अझै सानो सानो पार्टीहरू छ, उनीहरू एलायन्स पाँच छवटा पार्टी एलायन्स गरेर एउटा भोटको मार्जिन हो उहाँहरूको। अनि विमल खेमा र हिल टिएमसी, हिल टिएमसीको पनि भनाइ थियो कि विमल खेमा र हामी मिल्यौँ चाहिँ विनय र अनितलाई पनि हामी हराउँछौँ भन्ने उहाँहरूको मकसद थियो। र विमल खेमा र हिल टिएमसी मिल्दाखेरि पनि हामी धेरै भोटले मार्जिन अगाडि छौँ। हो, मान्छेले हामीलाई यो कुरा होइन कि धेरैले हाम्रो सोचलाई कदर गरेको, रेस्पेक्ट गरेको छ, हामी काम गर्नु छोड्दैनौँ त्यतिखेर, किन हामी हिजोको भन्दा गान्तीमा अगाडि छौँ। हामीलाई हिजोको भन्दा धेरै मान्छेले अझ विश्वास र सोच बनाएको छ र हामीले अझै यसरी नै काम गर्दै जानुपर्छ पहाडको। तर हेर्नुहोस्, काम गर्दा सिस्टममा हुनुपर्छ, सिस्टममा बस्नुपर्छ। मैले मात्रै होइन, हामीभन्दा ठुलो सरकार छ, जो सरकारको लागि चाहिँ हाम्रो गन्ती पुगेको छैन। उहाँहरूको सरकारको सोच हामीमाथि पहाडमाथि के रहन्छ त्यहाँ निर्भर गर्छ। अब कालिम्पोङवासी त हेर्नुहोस्, उहाँहरूले त प्रुभ गरेको छ कि अब हो सरकारको पक्षमा उहाँहरूले भोट जिताएर पठाएको छ। र कालिम्पोङवासी त डेफिनेटली अब धेरै विकासमा अगाडि नै जान्छ, विकासमा अगाडि पनि छ त्यहाँको मान्छेहरू। र एउटा ठाउँमा बुझेन योपालि। अनि क्षेत्रीय दल पनि अब तपाईँले भन्नुहुन्छ इन्डिभिजुअल, मैले भने इन्डिभिजुअल लड्यो भने हामी त एक्लो लडेको नि त, अनि एक्लो लडेर तपाईँहरूले हामीले 1,53,000 भन्दा पनि बेसी भोट पायौँ हामीले। अनि सबैभन्दा म्यान्डेटरी पार्टी भएको हामी मात्रै एक्लो क्षेत्रीय दल, जीएनएलएफ, बीजेपी, एबिजिएल, सिपिआरएम अनि एउटा दुईवटा पार्टी छ अझै, उनीहरू जोइन भएर लडे। सो म्यान्डेटरी अहिलेसम्म क्षेत्रीय दल पार्टी भनेको हामी मात्रै, अनि हामी नै अगाडि जान्छौँ अब, किन अब पछाडि त अरू सबै छोडेर गयो नि त। अब किन बङ्गालमा तपाईँ सबैले देखिसक्यो, टिएमसी हिजोको भन्दा बेसी स्ट्रङ भएर आयो। हामीले त्यो सोचमा हामीलाई प्रेसर हुँदा पनि छोड्दै छोडेनौँ, किनभने पहाडको लागि हामी राम्रो काम गर्नुपर्छ, सरकारसँग मिल्नुपर्छ। ममता ब्यानर्जीले पहाडको लागि सेल्फ युनिभर्सिटी दिएको छ, धेरै विकासहरू दिइसक्यो, विकास बोर्डको तर्फबाट धेरै घरहरू बनिसक्यो। हामीले त्यो देख्दा देख्दा हामी उल्टा बाटो कुद्नु हुँदैन थियो नि त, र हामी उल्टा बाटो कुद्दैन, सुल्टै बाटोमा छौँ। अनि म पनि अझै पनि सुल्टा बाटोमा जान्छु। हिजो भर्खर मलाई ममता ब्यानर्जी म्याडमले पनि एउटै सिट जितेको भए पनि उहाँहरू खुसी भएर मलाई कङ्ग्रेचुलेट मेसेज पनि पठाइसक्नु भएको छ थ्रु वाट्सएप।
अब
र भोलिको दिनमा हामी अझै सरकारसँग मिलेर अझै राम्रो काम गर्छौँ।
हजुर।
हिजो पनि हामीले पहाडको लागि काम गर्दै थियौँ अनि भोलि पनि काम गर्छौँ अनि पर्सि पनि काम गर्छौँ। धन्यवाद।
सिट एकजना विधायक बन्यो है, त्यो के तपाईँले तृणमूललाई नै सहयोग गर्नुहुन्छ तृणमूलसँग?
अलिकति कन्फ्युजन भयो।
जुन चाहिँ।
हामी सुरुमै तृणमूल सरकारको एलायन्स हो, हामी योपालि इन्डिपेन्डेन्ट लडाएको। अनि मैले मेरो बार बार स्पिचमा म सरकारसँग मिलेर काम गर्छु भन्दै थिएँ बार बार स्पिचमा। डेफिनेटली मेजोरिटीमा आएपछि त हामी उहाँ पहिला पनि तृणमूल सरकारसँग एलायन्स भएर काम गरेको, पहिला तृणमूल सरकारसँग टिएमसीसँग भएर लडेको। डेफिनेटली उहाँहरूले हाम्रो क्यान्डिडेटले तृणमूललाई सघाउँछ। हामी त सुरुमा इलेक्सन लड्दै भनेर आएको नि त। सातदेखिको अहिलेसम्म पहाडको इतिहासमा पहिला हाम्रो खेमाको गोर्खा जनमुक्ति मोर्चाले पहाडमा एउटा हाम्रो आफ्नो एमएलए बनाएको छौँ हामीले, बुझ्नु भएन? यहाँ त बिजेपीले जित्दै जित्दै आएको नि त, पहाडलाई बिजेपीले केही देख्छ छैन र बिजेपीले देखेको देखेै छ पहाडले बिजेपीले हेर्नुहोस्। र पहाडमा 2007देखिको आजसम्मको इतिहासमा 2021मा आउँदाखेरि हाम्रो खेमाको हामीले एउटा एमएलए रेडी गरेको। अनि दार्जिलिङ डिस्ट्रिक्टमा भनेको चाहिँ बिजेपीलाई हराउने हामी मात्रै एउटा एमएलए। अनि यही जोसले चाहिँ हामी अगाडि जान्छौँ। हेर्नुहोस्, एटलिस्ट हामीलाई नहुने माटीले मेरो लाइनै थियो नि तपाईँहरूको, पहाड तपाईँहरूले बनाउनलाई जिताउनुहुन्छ कि पहाड बिजनुलाई दिनुहुन्छ कि पहाडलाई झुकाउनलाई दिनुहुन्छ भन्दाखेरि अब दार्जिलिङ र खरसाङले त झुकाउनलाई जिताइहाल्यो, कालिम्पोङले चाहिँ बनाउनलाई दिएको छ हेर्नुहोस्, बुझ्नु भएन? र पनि हामी प्रयास गर्छौँ अझै पनि हाम्रो मान्छेलाई अझै बुझाउनु छ, अझै यो चिजलाई परिवर्तन ल्याउनु छ। किन हामी परिवर्तन अभियानमा लागेको भनेपछि यो परिवर्तन हामीले कन्टिन्यू अभियानमा लाग्नुपर्छ। जबसम्म हामीले हाम्रो मान्छेको सोचलाई कम्प्लिट परिवर्तन गर्दैनौँ त्यो अभियान म अहिले मेरो कम्प्लिट मिसन भएको छैन।
दादा यहाँ।